पछिल्लो पटक सार्वजनिक भएको भिजिट भिसा प्रकरणका कारण खाडी मुलुक युएईको दुबई जाने हवाई भाडा वात्तै घटेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै प्रतिपक्षी दलहरूले अहिलेसम्म संसद बैठकमा विरोध गर्दै आइरहेका छन्। भलै सरकारले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गरे पनि प्रतिपक्षी दलहरूले झारा टार्ने छानबिन समिति भन्दै विरोध जारी राखेका हुन्। यी राजनीतिक विषयका कुरा भए पनि भिजिट भिसा प्रकरणसँगै दुबईले नेपालीलाई भिसा अनुमतिमा कडाई गरेपछि दुबई जाने हवाई टिकटको भाउ ह्वात्तै घटेको हो। हवाई टिकट व्यापार गर्दै आएका ट्राभल कम्पनीहरूका अनुसार पछिल्लो 5 महिना यता दुबईको हवाई भाडा 30% सम्म घटेको छ। एक ट्राभल कम्पनीका सञ्चालकका अनुसार दुबई जाने जहाजको टिकटको मूल्य गएको 5 महिनामा 30% हाराहारीले घटेको छ। उनले भनेका छन्, यसको प्रमुख कारणमा भिजिट भिसा प्रकरण र दुबईले नेपालीलाई भिसा अनुमतिमा गरेको कडाई हो। उनका अनुसार 5 महिना अघि नेपालबाट दुबई जान प्रति यात्रु एकतर्फी 49,000 रुपैयाँ लाग्थ्यो, तर अहिले यो मूल्य घटेर सबैभन्दा सस्तो 35,000 रुपैयाँमा आएको छ। टिकटको भाउ त ह्वात्तै घटेको छ, तर जहाजमा सिट भने पाइँदैन। उनले भने नेपालबाट जाने यात्रु संख्या भने एकदमै कम छ, बरु उतैबाट दुईतर्फी टिकट काटेर आउनेको संख्या बढी छ। उनका अनुसार भिजिट भिसामा दुबई जाने नेपालीको संख्या एकदमै घटेको छ। ट्राभल वा टुर प्याकेजमा दुबई जानेको संख्या पनि उल्लेख्य घटेको छ। विभिन्न कम्पनीले आफ्ना कर्मचारीलाई टुर प्याकेजमा दुबई लानेको संख्या भने घटेको छैन, तर व्यक्तिगत हिसाबमा प्याकेज किनेर तथा भिजिट भिसामा दुबई जाने नेपालीको संख्या भने उल्लेख्य दरमा घटेको हो। भिजिट भिसा प्रकरण र दुबईका भिसा अनुमति कडाईको प्रभाव लामै समय पर्ने जस्तो देखिएको छ। हाल नेपालबाट सिधा दुबई उडान गर्ने 3वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी छन्। तिनमा राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम, निजी क्षेत्रको हिमालय एयरलाइन्स र दुबईको फ्लाइ दुबई एयरलाइन्स छन्। वायु सेवा निगम र हिमालयले काठमाडौँबाट सिधा दुबई उडान गरिरहेका छन् भने फ्लाइ दुबईले दुबईबाट काठमाडौँ आएर पुनः उता जाने गर्दछ। युएई नेपालीहरूको प्रमुख रोजगार गन्तव्य हो। चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा काम खोज्दै 7,60,391 युवा विदेशीको सरकारी तथ्याङ्क सार्वजनिक भइसकेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 2082 जेठमा मात्रै 74,467 जनाले श्रम स्वीकृति लिएका छन्। यस वर्ष सबैभन्दा धेरै युवाले युएई जान श्रम स्वीकृति लिएका हुन्।